नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्विजरल्यान्ड र जर्मनीको भ्रमण सकेर राष्ट्रपति रामचन्द्र पौडेल आज स्वदेश आउने, जर्मनीको बर्लिनबाट कतारको दोहा हुँदै काठमाडौँ आइपुग्ने।
राप्रपा अध्यक्ष लिङ्गदेनले संसदको रोस्टरमै च्याते भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका, सुनवाई नहुने बजेटमाथिको छलफलको कुनै अर्थ नरहेको सांसदहरूको टिप्पणी।
अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए को बैठक काठमाडौँमा सुरु। नेपाल जस्ता अल्पविकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण हुने प्रधानमन्त्री प्रचण्डको भनाई।
शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छोड्ने शिक्षा मन्त्री श्रेष्ठको प्रतिबद्धता। 825 शिक्षकले राजनीतिक आबद्धता त्यागेको दावी, सरकारवालाहरूबाट सहयोगको अपेक्षा।
2 वर्षअघिसम्म रहेको सिन्डिकेट र कार्टेलिङको सम्झना, कानुनलाई चुनौती दिँदै इन्धनको मूल्य घटेकै दिन बन्द पेट्रोल पम्प सरकारसँगको सहमति मात्रै खुले।
दक्षिण रुसको अजोभ सहर नजिकै तेल भण्डारमा ट्याङ्कीमा ड्रोन आक्रमण, तेल उत्पादन ट्याङ्कीहरू आगलागीबाट नष्ट, आक्रमणमा संलग्नता नरहेको युक्रेनको दावी।
र युरो 2024मा पोर्चुगल र टर्कीको विजय सुरुवात। पोर्चुगलले चेक गणतन्त्रलाई 2-1 गोल अन्तरले हराउँदा नवप्रवेशी जर्जिया टर्कीसँग 2-1 गोल अन्तरले पराजित।
अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमण सकेर स्वदेश फर्कने क्रममा जर्मनीको बर्लिनबाट कतारको दोहा पुग्नु भएको छ। राष्ट्रपति पौडेललाई बर्लिन ब्रान्डेनबर्ग अन्तर्राष्ट्रिय विमानस्थलमा जर्मनका लागि नेपालका राजदूत रामकाजी खड्का तथा जर्मन सरकारका उच्च अधिकारीले विदाई गर्नुभएको हो। भ्रमण दलमा प्रथम महिला सविता पौडेल, परराष्ट्र मन्त्रालय र राष्ट्रपति कार्यालयका उच्च अधिकारीको पनि सहभागिता छ। यसअघि सोमबार राष्ट्रपति पौडेल र जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टाइनमायर बीच जर्मनीको बर्लिनमा प्रतिनिधि मण्डल स्तरीय भेटवार्ता भएको थियो। त्यस अवसरमा दुई देश बीचको सम्बन्ध र आपसी हितका बारेमा छलफल भएको बताइएको छ। द्विपक्षीय भेटवार्ता अघि राष्ट्रपति पौडेललाई जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो। सन् 1986 यता राष्ट्र प्रमुखको तहमा नेपालबाट जर्मनीमा भएको राष्ट्रपतिको यो पहिलो भ्रमण हो। जर्मनीमा राष्ट्रपति पौडेलले जर्मनीका विज्ञान प्रविधि तथा अनुसन्धानसँग सम्बन्धित विभिन्न संस्थाहरूको तत्कालीन पूर्वी र पश्चिम जर्मनी बीचको भत्किएको पर्खाल सहितको ऐतिहासिक स्थलको अवलोकन गर्नुभयो। यसअघि स्विजरल्यान्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी संगठनको उद्घाटन सत्रलाई जेठ 31 गते राष्ट्रपति पौडेलले मुख्य वक्ताका रूपमा सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा उहाँले श्रम र सामाजिक न्यायको सम्मानका लागि विश्व समुदायलाई अपील गर्नुभयो। उहाँ र स्विजरल्यान्डका राष्ट्रपति भियोला एमहार्ड बीच बर्नमा दुई देशको सम्बन्ध, आपसी सहयोग र सम्बन्ध विस्तारका पक्षमा केन्द्रित रहेर भेटवार्ता भएको थियो। यसैगरी राष्ट्रपति पौडेल र अन्तर्राष्ट्रिय श्रम संगठनका महानिर्देशक गिवर्ट एफ होङ्बोबीच पनि जेनेभामा शिष्टाचार भेट भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनी भ्रमणका लागि जेठ 29 गते त्यसतर्फ जानु भएको हो। राष्ट्रपति निर्वाचित भएपछि उहाँको यो पहिलो औपचारिक भ्रमण हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रतिनिधि सभाको रोस्टरमै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका च्यात्नु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा खर्च कटौतीको प्रस्तावमा अध्यक्ष लिङ्गदेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विनियोजन गरेको बजेटमा असन्तुष्टि जनाउँदै बजेट पुस्तिका च्यात्नु भएको हो। अध्यक्ष लिङ्गदेनले चारवटा निर्वाचन क्षेत्र बाहेकका प्रतिनिधि सभा सदस्यहरू बजेटप्रति असन्तुष्ट रहेको दावी गर्नुभयो। उहाँले लाज र घिन नराखिकन राज्यको स्रोतमाथि मनपरी गरिएको भन्दै आक्रोश पोख्नुभयो।
चारटा निर्वाचन क्षेत्रदेखि बाहेकको सबै प्रतिनिधि सभा सदस्यहरूको मनको कुरा हो यो। यसरी सामान्य लाज घिन पनि नराखेर राज्य स्रोतमाथि यस प्रकारको मनपरी कति दिनसम्म मानिसहरूले सहेर बस्ने हो?
सुरुदेखि यो देश राणा र पञ्चायत
छलफलमा सांसदले संसदमा मन्त्रालयगत बजेटमाथिको छलफल गर्नुभएको कुनै अर्थ नरहेको टिप्पणी समेत गरेका छन्।
गणतन्त्र आउँदा पनि त्यही सोच हुर्किया छ, त्यसमा अलिकति पनि चिन्ता भएको छैन। कसैले भन्छ पञ्चायत र यो गणतन्त्रमा फरक छ, मलाई चाहिँ लाग्दैन। किनकि यहाँ जनप्रतिनिधिहरूको जुन बिजोग देख्छु त्यसमा किनकि राजा र छोटे राजाको बिचको बजेटमा छलफल गर्ने बेकार छ। राजा भनेको प्रधानमन्त्री, छोटे राजा मन्त्रीजीहरू।
परराष्ट्र मन्त्रालय चालु शीर्षक अन्तर्गत उपशीर्षक 21-13-6 मा वैदेशिक भत्ता 89 करोड 87 लाख विनियोजन रकम घटाई 1 रुपियाँ कायम गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहन्छु। चालु खर्च अन्तर्गत उपशीर्षक 22-61-2 मा भ्रमण खर्च बापत 16 करोड 55 लाख विनियोजन रकम घटाई 1 रुपियाँ कायम गरियोस्।
गृहमन्त्रीजीले नेपालको सूचना विदेशीलाई बेचेको विषय यो संसदमा उठाउनु भएको थियो। यसबारे के कस्तो कारवाही भइरहेको छ संसदलाई जानकारी हुनु जरुरी छ। 2063 साल यता जन्मको आधारमा विदेशीलाई नेपाली नागरिकता दिएको र ती विदेशीका सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिने विधेयक पारित जुन भयो त्यो नमिलेको हुँदा त्यसलाई खारेज गर्नु जरुरी छ।
म अर्थ मन्त्रालयको व्यय अनुसारको विवरण पुस्तिकामा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई विनियोजन बजेटमध्ये चालु 301000123 शीर्षक अन्तर्गत उपशीर्षक 22319 22522 22523 मा विनियोजित बजेटप्रति गम्भीर नीतिगत असहमति राख्न चाहन्छु।
सांसदले बजेटमाथिको छलफलमा कुनै सुनवाई नहुने भन्दै छलफलको कुनै अर्थ नरहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री, मन्त्री र कर्मचारीहरूको मिलोमतमा मात्रै बजेट आउने गरेकाले त्यसले जनताको भावनाको प्रतिनिधित्व गर्न नसकेको सांसदले बताएका छन्।
प्रतिपक्षी दल नेपाली कांग्रेस र राप्रपाका सांसदहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सिंगो कर्णालीलाई उपेक्षा गरेकोमा आपत्ति जनाएका छन्। भौतिक मन्त्रीको गृह जिल्ला धनुषा र झापा जिल्लामा भन्दा समग्र कर्णालीमा कम बजेट गएकोमा कर्णालीका सांसदहरूको आपत्ति थियो। कर्णालीमा पनि जनता रहेको, त्यो भूमि पनि नेपालकै रहेको भन्दै त्यहाँको अवस्थालाई सरकारले नजरअन्दाज गरेको उनीहरूको भनाइ छ।
संसद बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ विरुद्ध सांसदहरूले आक्रोश व्यक्त गरेका छन्। मन्त्रालयगत बजेटमा धारणा राख्ने क्रममा बोल्दै सांसदहरू मन्त्री महासेठ विरुद्ध आक्रोशित बनेका हुन्। खास गरी कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने राप्रपा सांसद ज्ञानबहादुर साई र कंग्रेस सांसद हृदयराम थानीले मन्त्रीको चर्को आलोचना गर्दै कर्णालीका जनतालाई बजेटमा किन पछाडि पारिएको भन्दै त्यसो नगर्न आग्रह गरेका हुन्। विशेष समयमा आफ्नो धारणा राखेका सांसद ज्ञानबहादुर साईले बजेटमा कर्णाली प्रदेशलाई उपेक्षा गरिएको भन्दै आपत्ति नै जनाए। कर्णालीलाई यसै गरी उपेक्षा गरिए कर्णालीमा क्षेत्रीय दल बन्ने चेतावनी दिएका साईले सिंगो कर्णाली प्रदेशमा धनुषा र झापा जिल्लाको भन्दा कम बजेट किन गएको भन्दै जवाफ माग गरे। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नेपालको मन्त्री हो कि धनुषा र झापाको मात्रै मन्त्री हो भन्दै शाहीले प्रश्न समेत गरेका छन्। कर्णाली प्रदेशलाई अपमान गर्ने भए कर्णाली प्रदेशको सिजाबाट आएको नेपाली भाषा नबोली आफ्नै भाषा निर्माण गर्न पनि शाहीको आग्रह थियो।
आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो? यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न।
यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ।
यता कंग्रेस सांसद हृदयराम थानी पनि मन्त्री महासेठ विरुद्ध आक्रोश व्यक्त गरेका छन्। कर्णालीमा भौतिक मन्त्री महासेठले बजेटमा पक्षपात गरेको उनी आक्रोशित बनेका हुन्। कर्णाली प्रदेशमा सडक निर्माणका लागि बजेट नछुट्याए सांसद भवन घेराउ गर्ने उनको चेतावनी थियो। साथै उनले कर्णाली प्रदेशमा गाडीले मान्छे नबोकी मान्छेले गाडी बोकेर हिँड्नुपर्ने अवस्था रहेको पनि सुनाएका छन्।
आज मै खाउँ मै लाउँ भन्दा के हुने रहेछ परिस्थिति? रोस्टरमा किताब च्यातिएको मैले त्यहाँबाट देखेँ। माननीय उप प्रधानमन्त्रीज्यूले देख्नुभयो कि देख्नु भएन? हिजो प्रजातन्त्रका लागि सबैका समान रूपमा लडेका हौँ भन्ने व्यक्तिहरूले आज आफ्नै निर्वाचन क्षेत्रमा धेरै कुरा खन्याउँदा आज अनुहार उज्यालो हुन्छ कि अनुहार अँधेरो हुँदो रहेछ, त्यसको पनि महसुस गर्नुभयो कि भएन तपाईँहरूले?
यसरी भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले बजेटमा विभेद गरेकोमा कर्णालीका सांसदहरू रुष्ट देखिएका हुन्। मन्त्री महासेठले गृह जिल्ला धनुषामा 8 अर्ब 87 करोड र झापामा 6 अर्ब 70 करोड गरेर दुईवटा जिल्लामा मात्रै 15 अर्ब 47 करोड विनियोजन भएको तर सिंगो कर्णालीमा भने 7 अर्ब 48 करोड विनियोजन भएको सांसदहरूको भनाइ छ। माउन्टेन टेलिभिजन ग्याजडीका लागि सरोज काफ्लेको रिपोर्ट।
प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदले जनताको करको दुरुपयोग भएको, राष्ट्र प्रमुख र सरकार प्रमुखको भ्रमणबारे संसदलाई जानकारी गराउने परम्परा बिथुलिएको लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसदले विकास खर्चमा सबै नागरिकको बराबर हक सुनिश्चित गर्न राष्ट्र प्रमुख र सरकार प्रमुखको भ्रमणबारे संसदलाई जानकारी गराउने परम्परा नबिथोल्न सरकारको ध्यानाकर्षण गराएका हुन्।
वर्षभरि काम नहुने अनि असार मसान्तसम्ममा चाहिँ जसरी पनि बजेट खर्च गर्नुपर्ने प्रेसरमा पर्याप्त अध्ययनै नगरी जथाभावी अनावश्यक रूपमा दोहोऱ्याई तेह्र्याई सडकहरू पिच गर्ने, सरकारी भवनमा ठेक्का लगाउने, जनताको करको दुरुपयोग भइरहेको छ। यता सुदूरपश्चिमको डोटी जिल्लामा भने राष्ट्रिय गौरवको योजना भनिएको खुटिया दिपायल द्रुत मार्ग मात्र 86 किलोमिटर पनि वर्षौंदेखि बजेट अभावको कारण अलपत्र छ।
अहिले सम्माननीय राष्ट्रपति जर्मनको भ्रमणमा हुनुहुन्छ। केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीज्यू भारत भ्रमण सकेर स्वदेश फर्कनुभयो। उहाँ फर्किएपछि संसदको बैठक 6 पटक बसिसक्यो, तर यी दुवै भ्रमणका बारेमा औपचारिक रूपमा संसदलाई जानकारी गराइएको छैन। राष्ट्राध्यक्ष र सरकार प्रमुखले गर्ने विदेश भ्रमणका बारेमा संसदलाई जानकारी गराउने परम्परालाई अन्त्य नगरियोस्।
हिजो प्रधानमन्त्रीज्यूले त्यो रोस्टमबाट पटक पटक हेटौँडा कपडा फ्याक्ट्री, बुटोल धागो कारखाना र गोरखकाली रबर कारखाना खोल्छु भनेको थियो, आर्मीलाई दिन्छु भनेका थियो, त्यो कता गयो यो बजेटमा? प्रधानमन्त्रीले भनेको कुराको पनि योजना आयोग र यी मन्त्रीहरूले गर्दैनन् भनेदेखि उहाँहरूलाई के गर्ने हो?
म फेरि आजको माननीय गृहमन्त्रीज्यूलाई सभामुखज्यू मार्फत म भन्न चाहन्छु, ती जनताका आवश्यकताहरू सरकारले गरेको प्रतिबद्धता अनुरूप अहिले पनि बनेका छैनन्। ती संरचना बनाउनको निम्ति माननीय गृहमन्त्रीको विशेष ध्यानाकर्षण होस् र राज्यको तर्फबाट गएर बोलिएका कुराहरू कार्यान्वयन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म पुनः स्मरण गराउन चाहन्छु।
सांसदले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले श्रावण मसान्तसम्म राष्ट्रिय परिचय पत्र दिने सूचना जारी गरेको तर्फ पनि आवाज उठाएका छन्। ग्यासको सिलिन्डर बोकेर वृद्ध वृद्धाहरू, अपाङ्गता भएका व्यक्तिहरू सिडिओ कार्यालय पुग्न बाध्य भइरहेका बेला सांसदले त्यस्ता व्यक्तिलाई घर घरमा नै परिचय पत्र दिने व्यवस्था गर्न गृह मन्त्रालयलाई आग्रह गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल जस्ता अल्पविकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण हुने औल्याउनु भएको छ। मंगलबारदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय विकास संघ IDA 21 पुनर्पूर्ति रिप्लेसमेन्ट बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल जस्ता अल्पविकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण हुने औल्याउनु भएको हो। उहाँले अतिरिक्त रोजगारका अवसरहरू सिर्जना गर्न आर्थिक गतिविधि तीव्र रूपमा अगाडि बढाएर अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनका पनि सहुलियतपूर्ण सहायता आवश्यक रहेको उल्लेख गर्नुभयो। विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिका समस्या पछाडि परेका देशहरूको विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्ने पनि प्रचण्डले आग्रह गर्नुभयो। उहाँले विनाशकारी भूकम्प, प्रकोप, विश्वव्यापी महामारी र आर्थिक मन्दी जस्ता महत्त्वपूर्ण चुनौतीहरूको सामना नेपालले पनि गर्नु परेको र यसले विकासमा बाधा पुर्याएको बताउनुभयो।
Hard-won development gains could be reversed. Climate change impacts have further increased our vulnerability. Nepal, despite contributing negligibly to global emissions, is disproportionately affected by the adverse effect of climate change. We are advocating for climate justice to compensate for the loss and damage incurred due to circumstances beyond our control.
विश्व बैंक समूह अन्तर्गत आईडीए को तेस्रो बैठक शुक्रबारसम्म हुनेछ। विश्व बैंक समूहले नेपालमा आयोजना गरेको यो अहिलेसम्मकै ठूलो बैठक हो। बैठकमा विश्व बैंकका वरिष्ठ प्रबन्ध निर्देशक एक्सेल वान ट्रोटसेनबर्ग लगायत उच्च पदस्थ पदाधिकारी सहित 61 देशका 200 भन्दा बढी प्रतिनिधि सहभागी छन्। बैठकमा आउँदो 3 वर्षका लागि आईडीए देशलाई प्रदान गरिने सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता तथा प्राथमिकता क्षेत्र, नीति ढाँचा, नतिजा खाका र त्यसको लागि आवश्यक वित्तीय स्रोतको प्रतिबद्धता व्यक्त गर्ने सम्बन्धमा दातृपक्ष सहायता प्राप्त गर्ने देशका प्रतिनिधि र विश्व बैंकका उच्च पदस्थ पदाधिकारीहरूबीच प्राविधिक सत्रमा छलफल हुनेछ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेर छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। शिक्षा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा मंगलबार पत्रकार सम्मेलन गर्दै मन्त्री श्रेष्ठले शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेरै छोड्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले शिक्षकले कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने र राजनीति गर्न नपाउने आफ्नो पहिलो एजेन्डा लागू गरेर छोड्ने बताउनुभयो। उहाँले यो क्षेत्रमा अहिलेसम्म भएको कार्य प्रगति चित्त बुझ्दो नभए पनि सुरुवात भएको उल्लेख गर्नुभयो। शिक्षालाई राजनीतिको कब्जाबाट मुक्त गर्न सबैको सहयोगको आवश्यकता रहेको मन्त्री श्रेष्ठको भनाइ छ। उहाँले मन्त्रालयले निर्वाचन आयोगसँग दलमा आबद्ध शिक्षकहरूको तथ्याङ्क माग गरे पनि प्रस्ताव नभएको गुनासो गर्नुभयो। अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको दावी गर्दै मन्त्री श्रेष्ठले 100 दिनको उपलब्धिमा 45 जना शिक्षक विरुद्ध उजुरी परेको, 41 जना शिक्षकसँग स्पष्टीकरण सोधिएको र 4 जनाले सफाई पाएको उल्लेख गर्नुभयो। शिक्षा विधेयक कहिले आउँछ भन्ने प्रश्नमा उहाँले यो आफ्नो हातमा नभएको स्पष्ट गर्नुभयो।
अहिले हामी सबै यहाँ कार्यपालिकामा छौँ, त्यो व्यवस्थाकेमा छ, त्यो कहिले आउँछ भनेर अब मौखिक रूपमा रिक्वेस्ट गर्ने, लिखित रूपमा रिक्वेस्ट गर्ने हामीले रिक्वेस्ट गरिसकेका छौँ हैन। त्यो समितिमा म सांसद हुँदाखेरि के चाहिँ अग्री भएको थियो भन्दाखेरि हरेक प्रदेशमा गएर छलफल चलाउने बुझ्ने भनेर भन्नुभएको थियो। सो मलाई जहाँसम्म लाग्छ उहाँहरूले त्यो प्लान पनि गरिराख्नु भएको छ। तर यो एक्ज्याक्टली कहिले आउँछ भन्ने जुन प्रश्न सोधिन्छ त्यो चाहिँ नि I don't know, किनभने त्यो मेरो हातमा छैन है।
उहाँले मुलुकको शिक्षा क्षेत्र सुधारको लागि विभिन्न समयमा भएका अनियमिततामा आयोगहरूले गरेको प्रतिवेदन खोल्ने र अनुसन्धान प्रक्रियाको थाल्ने भएको सुनाउनुभयो।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिन सरकारलाई रुलिङ गर्नुभएको छ। मंगलबारको राष्ट्रिय सभाको बैठकमा अध्यक्ष दाहालले आकस्मिक 0 विशेष र प्रादेशिक सरोकारका समस्यामा नागरिक सरोकारका विषय र समस्या समाधानका विषयहरू उठाउनु भएकाले सरकारका सम्बन्धित मन्त्रीहरूलाई जवाफ दिन ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सभाको नियमावलीमा सांसदहरूले उठाएका विषयको जवाब सम्बन्धित मन्त्रीले तोकिएको समयमा दिनुपर्ने व्यवस्था भए पनि प्रभावकारी हुन नसकेको बताउनुभयो। सम्बन्धित मन्त्रीले जवाफ दिने तालिका समेत सचिवालयले पठाएको, तर जल्दा बल्दा विषयको तोकिएको समयमा सभामा उपस्थित भई जवाफ दिने अभ्यास प्रभावकारी नभएको अध्यक्ष दाहालको भनाइ छ।
सचिवालयले सम्बन्धित मन्त्रालयमा पठाएको छ। तर यस्ता जल्दाबल्दा विषयको तोकिएको समयमा सभामा उपस्थित भई जवाफ दिने अभ्यास त्यति प्रभावकारी हुन सकेको छैन।
उहाँले सभामा उठेका विषयहरूको जानकारी लिई तोकिएकै समयमा सभामा जवाफ दिन सरकार र सम्बन्धित मन्त्रीहरूको ध्यानाकर्षण गराउनुभयो।
राष्ट्रिय सभा सदस्यहरूले संघीय संसद सचिवालयका कर्मचारीहरूको माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबारको राष्ट्रिय सभा बैठकमा सांसदहरूले संघीय संसद सचिवालयका कर्मचारीहरूको जायज माग पूरा गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा प्राय सबै दलका राष्ट्रिय सभा सदस्यहरूले संघीय संसदका कर्मचारीहरू मागप्रति समर्थन गर्दै तत्काल माग सम्बोधन गर्न सरकारसँग आग्रह गरे। उनीहरूले अतिरिक्त समयमा गरेको कामको भत्ता उपलब्ध गराउनु पर्नेमा जोड दिए। संसद सचिवालयका कर्मचारीहरूले राखेको माग जायज रहेकाले सरकारले तत्काल वार्ता गरेर सम्बोधन गर्नुपर्ने उनीहरूको भनाइ छ।
उहाँहरूले मागेका मागहरूको म पूर्ण समर्थन गर्दछु र उहाँहरूका मागहरू यथाशक्य सरकारले छिटोभन्दा छिटो पुरा गर्नुपर्छ भनेर म सरकारसँग आग्रह गर्न चाहन्छु। र उहाँहरूले धेरै मागेको जस्तो पनि मलाई लागेको छैन र उहाँहरूले ओभर टाइम खटेको पैसा यो संसारभरिकै नियमले नै पनि दिनुपर्ने हो।
कार्यालयहरूमा काम गर्ने कर्मचारीहरू आन्दोलनमा हुनुहुन्छ र उहाँको वेतनको कुरा उठेको छ, घर भाडाको कुरा उठेको छ र लामो समयसम्म तलबमानको कुरा उठेको छ र बाँकी समय काम गर्ने र त्यसको लागि सेवा सुविधाको कुरा उठेको छ र यो 11 सूत्रीय माग राखेर आन्दोलनमा हुनुहुन्छ। उहाँको मागतिर सरकारले ध्यान दियोस्।
चुरे संरक्षणको माग गर्दै काठमाडौँमा आन्दोलनरत नागरिकप्रति आफ्नो ऐक्यबद्धता प्रकट गर्दछु। त्यस्तै आफ्नो जायज मागको लागि आन्दोलनरत कर्मचारीको मागप्रति पनि ऐक्यबद्धता प्रकट गर्दै।
कर्मचारी साथीहरूले 11 बुँदे आफ्ना माग पत्रहरू राख्दै अहिले पनि आन्दोलनमा हुनुहुन्छ। उहाँहरूका यथोचित मागहरूलाई सरकारले सम्बोधन गरोस्।
राष्ट्रिय सभाका सदस्यहरूले संघीय संसद सचिवालयका कर्मचारी प्रशासन नियमावली 2065लाई अद्यावधि गरी अनुसूची 12लाई समय अनुकूल परिमार्जनको माग सम्बोधन हुनुपर्नेमा जोड दिएका छन्।
संघीय संसद सचिवालयका कर्मचारीहरूले संसदका महासचिवको कार्यकक्ष घेराउ गर्दै विरोध गरेका छन्। संसद भवन नयाँ बानेश्वर स्थित संसदका महासचिव पदम प्रसाद पाण्डेको कार्यकक्ष घेराउ गर्दै उनीहरूले संसदमा अतिरिक्त समयमा काम गरे बापतको सेवा सुविधा व्यवस्था गर्न माग गरेका हुन्। कर्मचारीहरूले आन्दोलनका क्रममा हातमा कालो पट्टी समेत बाँधेर विरोध जनाएका थिए। उनीहरूले संसदमा कार्यालय समय बाहेक अतिरिक्त समयमा काम गरेको भत्ता लगायत सेवा सुविधाहरू थप माग गर्दै 10 बजेदेखि 11 बजेसम्म धरना दिएका हुन्। संसद सचिवालयका कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलबासेले माग पूरा नगरे आजबाट 10 देखि 12 बजेसम्म आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले बजेटमा आगामी वर्षको अतिरिक्त समयको सेवा सुविधाको सुनिश्चितता हुनुपर्ने माग गर्नुभयो।
पछि हामी स्वतःस्फूर्त रूपमा काम छोडेर जान्छौँ। यो निरन्तर रहन्छ, जहिलेसम्म लिखित सहमति आउँदैन यो हाम्रो कार्यक्रम जारी रहन्छ।
संसद सचिवालयका कर्मचारीहरू 11 बुँदे मागसहित आन्दोलनमा छन्। सोमबार सभामुख, राष्ट्रिय सभाध्यक्ष सहित संसदका राजनैतिक दलका प्रमुख सचेतकहरूबीच सोमबार भएको छलफलमा सबैले कर्मचारीको मागको समर्थन गरेका थिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र चीनको सर्वोच्च जनअदालतको न्याय निर्णय समितिका न्यायाधीश एवं पूर्णकालिक सदस्य लिउ गुइसियाङ बीच शिष्टाचार भेटवार्ता भएको छ। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा मन्त्री गिरी र गुइसियाङ बीच शिष्टाचार भेटवार्ता भएको हो। भेटको अवसरमा मन्त्री गिरीले न्यायाधीश गुइसियाङको नेपाल भ्रमणप्रति खुसी व्यक्त गर्नुभयो। उहाँले नेपाल र चीन बीच सदियौंदेखि रहिआएको सौहार्दपूर्ण एवं घनिष्ठ सम्बन्धका बारेमा चर्चा गर्दै नेपाल एक चीन नीतिप्रति पूर्ण प्रतिबद्ध भएको व्यक्त गर्नुभयो। साथै चीनले झन्डै 7 दशकदेखि नेपालको विकास प्रयासमा पुर्याउँदै आएको सहयोगका लागि धन्यवाद समेत दिनुभयो। नेपालले चीनसँगको सम्बन्धलाई उच्च महत्त्व दिएको र आगामी दिनमा पनि दुई देश र जनताको पारस्परिक हितका लागि कानुन तथा न्यायको क्षेत्रमा समेत सहयोग अभिवृद्धि हुने मन्त्री गिरीले विश्वास व्यक्त गर्नुभयो। भेटका क्रममा चीनका न्यायाधीशले एक चीन नीतिप्रतिको नेपालको प्रतिबद्धताको प्रशंसा गर्दै कानुन तथा न्यायको क्षेत्रमा नेपालको न्यायपालिका र चीनको न्यायपालिका बीचको अनुभव आदान प्रदानलाई निरन्तरता दिइने आश्वासन पनि दिनुभयो।
पेट्रोलियम पदार्थको बिक्री वितरण, व्यवस्थापन र ढुवानीमा 2 वर्ष अघिसम्म रहेको सिन्डिकेट र कार्टेलिङको झल्को लिने गरी बन्द गराइएका पेट्रोल पम्प खुलेका छन्। नेपाल आयल निगम र नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघबीच 4 बुँदे सहमति भएपछि पेट्रोलियम पदार्थको ढुवानी र बिक्री वितरण सहज भएको हो।
अत्यावश्यक वस्तु सञ्चालन र अत्यावश्यक पदार्थ नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थालाई चुनौती दिँदै पेट्रोलियम पदार्थको मूल्य घटेकै दिनदेखि चालक संघको नाममा हडताल गरेर सिन्डिकेटको झल्को देखियो। सायद सरकार पनि झस्कियो होला। अत्यावश्यक वस्तुमा कुनै प्रकारको हडताल, बन्द वा विरोध गरी ढुवानी र वितरण प्रणाली अवरुद्ध गर्न नपाइने कानुनी व्यवस्थालाई यो चुनौती नै हो। अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य निर्धारण गरेर नागरिकलाई राहत दिने बेलामा हडताल गरेपछि सरकारले 4 बुँदे सहमति गरेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा नेपालमा पनि बढ्ने, तर अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा नेपालमा नघट्ने विगत नै छ। अहिले सरकारले स्वचालित मूल्य प्रणाली लागू गरेको छ। नागरिकलाई सहज हुने यो प्रणालीमा सबैको साथ सहयोग हुनुपर्छ। नागरिकले सहुलियत प्राप्त गर्ने सबैका निम्ति राम्रो हो। विभिन्न बहानामा हडतालमै उत्रिनु बेठिक छ। 2079 श्रावण 1 गतेदेखि नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा पूर्ण स्वचालित मूल्य लागू गरेको छ। नेपाली बजारमा पनि अन्तर्राष्ट्रिय बजार अनुसार नै मूल्य निर्धारण हुन्छ, तर विगतमा पनि मूल्य बढ्दा प्रतिक्रियावादी विहीन हुने विभिन्न संगठनले मूल्य घट्ने बित्तिकै आन्दोलन थाल्ने गरेको विगत ताजै छ। नेपाल पेट्रोलियम ट्याङ्कर संघले विभिन्न माग राखेर हडताल गर्दा सिन्डिकेट र कार्टेलिङको पुरानै शैली दोहोरिएको स्पष्ट नै छ। अहिले पनि सञ्चालक ढुवानी सहितका नियमावलीले जे व्यवस्था गरेको छ त्यही अनुसार चल्दा मन नपराउनेको समूह सिन्डिकेट शैलीमा उत्रिएको हो। अत्यावश्यक वस्तु र सेवामा लगाइएको हडताल कानुनी रूपमै निषेध छ, तर सरकार सहमति गर्न बाध्य भयो। कानुनी व्यवस्था कार्यान्वयन गर्न सकेन। आगामी 15 दिनमा माग सम्बोधन गर्ने गरी सहमति भएको छ। संघले उठाएका मागहरू सम्बोधन गर्न नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका भट्टको संयोजकत्वले 15 दिनभित्र अध्ययन गरी प्रतिवेदन बुझाउने सहमति भएको छ। समितिले बुझाएको प्रतिवेदनका आधारमा निगमले समस्या समाधान गर्ने आश्वासन दिएको छ।
कानुनी बन्देजका बावजुद हडतालमा उत्रिएको नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघ भने संयोगवश पेट्रोलियम पदार्थको मूल्य घटेकै दिनदेखि हडताल गर्न बाध्य भएको तर्क गर्छ। चालकको हक अधिकारको पक्षमा आवाज उठाएका कतैबाट परिचालित नभएको उनीहरूको दावी छ। सरकारलाई बढी अप्ठ्यारो पर्ने र उपभोक्तालाई बढी आवश्यक पर्ने बेलामा नै हडताल हुने विगतको इतिहास नदोहोरिने उनीहरूको भनाइ छ। पेसागत समस्या भए संवाद मार्फत समाधान गर्न राज्य तयार हुनैपर्छ। पेसागत हक हितका पक्षमा सरकारलाई कुरा राख्न पाइन्छ। त्यसमा फरक विधिबाट अपनाएर कानुनले निषेध गरेका अत्यावश्यक वस्तुमा हडताल कुनै पनि हालतमा सही हुँदैन। पेसागत सरोकारका विषय सम्बोधन गर्न ढिलाइ भएकाले हडताल गरिएको ट्याङ्कर चालक संघको भनाइ छ। तर जे भए पनि सहमति अनुसार 15 दिनभित्र माग सम्बोधन गर्ने प्रतिबद्धता सरकारले पूरा गर्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
पशुपति क्षेत्र विकास कोषले 15 दिने सूचना जारी गरेपछि ठाउँ खाली गर्न सूचना जारी गरेसँगै पशुपति क्षेत्रका स्थानीय आन्दोलित भएका छन्। पशुपति क्षेत्र विकास कोषको गुरु योजना कार्यान्वयनका लागि अधिकरणमा परेको जग्गा धनीहरूलाई ठाउँ खाली गर्न 15 दिने सूचना जारी गरेसँगै उनीहरू आन्दोलनमा उत्रेका हुन्। कोषले जबरजस्ती स्थानान्तरण गर्ने भने पनि जग्गा उपलब्ध नगराएको काठमाडौँ महानगरपालिकाका वडा नम्बर 8 तिलगङ्गा क्षेत्रका स्थानीयहरूले आपत्ति जनाएका छन्।
हामीलाई अहिले चाहिँ यो बस्तीमा बाहिर अरूले चाहिँ गरेको जस्तो व्यवहार गरेर 15 दिनभित्रमा तुरुन्त हटेर जा भन्ने खालको सूचना हामीलाई एकपक्षीय रूपमा सूचना दियो। त्यहीको विरोधमा हामी यहाँ स्थानीय पीडितहरू जम्मा भएका छौँ र विकास कोषले हामीलाई 71 सालमा उनीहरूको आफ्नो परिषदको बैठकमा 71 साल 3 महिना 1 गते उनीहरूले चाहिँ तिलगङ्गा B13लाई चाहिँ गोठाटारमा दिने बिसेट नाइके र उहाँहरूको बिसेट नाइके र राजभण्डारीहरूलाई उमाकुण्ड मुनि अरूलाई चाहिँ गोठाटारमा दिने भनेर उनीहरूले डिसिजन गरेको छ।
अस्ति 1 गते शनिबारको दिन एउटा प्रेस विज्ञप्ति निक्ल्यो, 15 दिनभित्र हामीलाई घर छोडेर जा भनेर। हामी रेडी घर छोडेर जान, तर जग्गा त उपलब्ध गराउनु पर्यो उहाँहरूले, उहाँको निर्णयअनुसार, परिषदको निर्णयअनुसार त जग्गा उपलब्ध गराउनु पर्यो उहाँहरूले। र आज 4 गतेको दिनमा पनि फेरि एउटा विज्ञप्ति, प्रेस विज्ञप्ति निकाल्नु भएको छ उहाँहरूले, नटेरे विकास कोष आफैले खाली गर्ने निर्णय गर्नुभएको छ उहाँहरूले। हामीलाई जग्गा दिनुहोस्, हामी भोलिपल्ट छोडेर जान्छौँ, हामीलाई केही पनि अप्ठ्यारो छैन, हामीले उहाँलाई सहयोगै गरायो।
कोषले 2071 साल असार 1 गते अधिकरणमा परेका तिलगङ्गा क्षेत्रका घर जग्गाका लागि घडेरी उपलब्ध गराउने निर्णय गरेको भए पनि हालसम्म कार्यान्वयन भएको छैन। कोषले ठाउँ खाली गर्न असार 1 गते सार्वजनिक सूचना जारी गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
किन टिभी नेपालमै बनेको, 1 वर्षको ग्यारेन्टी, 3 वर्षको वारेन्टी।
मेलम्ची खानेपानी आयोजनाले आयोजनाको हेडवर्क सार्नका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढाएको छ। मन्त्री परिषद बैठकले आयोजनाको हेडवर्क सार्नका लागि सैद्धान्तिक अनुमति दिने निर्णय गरेसँगै विस्तृत अध्ययनका लागि परामर्शदाता छनौट प्रक्रिया अघि बढेको हो। जेठ 24 गतेको मन्त्री परिषद बैठकले आयोजनाको हेडवर्क सुरक्षित स्थानमा सार्नका लागि सैद्धान्तिक सहमति दिने निर्णय गरेसँगै आयोजनाले असार मसान्तभित्रसम्ममा विस्तृत अध्ययनका लागि परामर्शदाता छनौटका लागि EOI निकाल्ने गरी तयारी अघि बढेको हो। हेडवर्क्सलाई 800 देखि 1000 मिटरको दूरीमा र दुवैपट्टि रक भएको स्थानमा टावर इन्टेक बनाएर स्टेलभित्र नै संरचना बनाएर 12 महिना काठमाडौँ पानी पठाउने योजना छ।
पहिला डिजाइन गर्दा 600 वर्षको लागि रिटर्न पिरियडको भने 600 वर्षमा यस्ता किसिमका विपत्ति आउँछ भन्ने हिसाबले चाहिँ डिजाइन गरिएको रहेछ। त्यो माथिको हेडवर्क चाहिँ हामीले एक त दुवै सुरक्षित ठाउँमा बनाएका छौँ र अर्को 10,000 वर्षकै रिटर्न पिरियडको यो टाइपको विपत्ति आउँदा पनि सुरक्षित हुने गरेर त्यो हिसाबको इन्जिनियरिङ डिजाइन गरेर आएर काम गराएका छौँ। त्यस कारणले गर्दा त्यो ठाउँ सुरक्षित छ भन्ने हामीलाई लाग्छ र धेरै विज्ञहरूको पनि त्यही सुझाव भएकोले हामी त्यही जस्तो विकल्प देखेका छैनौँ।
हेडबक्सका लागि झण्डै 3.5 अर्ब लागत लाग्ने अनुमान छ। यससँगै परामर्शदाता छनौट भएका 4 वर्षभित्र हेडबक्सका सम्पूर्ण निर्माण कार्य सम्पन्न हुने भनिएको छ। बेलम्ची परियोजनासँगै याङ्ग्री र लार्के खोलाको पानी पनि हेडबक्स मार्फत नै सुरुङमा पठाउने हुँदा परियोजनाको डिपिआर पनि सँगै गरिने प्रमुख लामिछानेले जानकारी दिनुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी रुसको अजोभ सहर नजिकै तेल भण्डारण ट्याङ्कीहरूमा ड्रोन आक्रमण हुँदा ठूलो आगलागी भएको छ। ड्रोन आक्रमणबाट अजोभमा तेल उत्पादन ट्याङ्कीहरू आगलागी भएर नष्ट भएका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार कुनै हताहत नभएको स्थानीय रोस्तोभ क्षेत्रका गभर्नर भासिली गोलुबेभलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रारम्भिक तथ्याङ्क अनुसार कुनै हताहत भएको छैन। आपतकालीन मन्त्रालयले प्रकाशित गरेको भिडियोमा तेल भण्डारण ट्याङ्कीहरू राखिएको स्थानबाट बाक्लो धुवाँ र आगोको मुस्लो निस्केको छ। आक्रमणमा कति ड्रोनहरू संलग्न थिए भन्ने जानकारीमा आएको छैन। कम्तीमा 3200 वर्गमिटर क्षेत्रमा फैलिएको आगलागी नियन्त्रण गर्न करिब 200 जना आगो नियन्त्रक र आपतकालीन कर्मचारीहरू तैनात गरिएको आपतकालीन मन्त्रालयले जनाएको छ। युक्रेनले उक्त आक्रमणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेको छ, तर विगतमा पनि रुसी ऊर्जा सुविधाहरूमा युक्रेनले यस्तै आक्रमणहरू गर्दै आएको छ।
इजरायलको सेनाले गाजाको रफाहमा लडाकु समूह हमासका करिब आधा सेनालाई पराजित गरेको दावी गरेको छ। रफाहमा 40 दिनभन्दा बढीको प्रयासपछि हमासका करिब आधा सेनालाई पराजित गरेको इजरायली सेनाले दावी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। इजरायली सेनाले 162औं डिभिजनका सैनिकहरूले रफाहमा 40 दिनदेखिको अभियानमा करिब 550 लडाकुको मृत्यु भएको बताइएको छ। यस क्रममा 22 इजरायली सैनिकहरूले ज्यान गुमाएको भनिएको छ। रफाहमा 4 हमास बटालियनहरूमध्ये 2 पराजयको संघारमा छन्। थप 2वटा बटालियनहरू विरुद्ध जमिनी लडाईँहरू अझै जारी रहेको इजरायली सेनाले बताएको छ। इजरायली सेनाले गाजा र इजिप्टको बीचमा रहेको फिलाडेल्फी करिडोर भनेर चिनिने सम्पूर्ण क्षेत्रलाई नियन्त्रणमा लिएको दावी पनि गरेको छ। करिब 200 टनेल साफ्ट र 25 टनेल रुटहरू केही इजिप्ट जाने र तस्करी गतिविधिका लागि प्रयोग हुने आशंका गरिएको छ।
अब पालो खेल समाचारको। युरो 2024मा पोर्चुगल र टर्कीले विजय सुरुवात गरेका छन्। पोर्चुगलले चेक गणतन्त्रलाई 2-1 गोल अन्तले तथा टर्कीले पहिलो पटक युरोपमा सहभागी जर्जियालाई 3-1 गोल अन्तले हराउँदै विजय सुरुवात गरेका हुन्। समूह एफ अन्तर्गत पोर्चुगलका लागि रुबिन हारामञ्चले एक गोल गर्दा अर्को गोल आत्मघाती उपहार पाएको हो। चेक गणतन्त्रका लुकास प्रोभोले दिलाएको सुरुवाती अग्रता भङ्ग गरेर पोर्चुगलले जित दर्ता गरेको हो। यसैगरी जर्जिया विरुद्ध 25औं मिनटमा मर्ट मल्डरको गोलमा टर्कीले अग्रता लियो। जर्जियालाई बराबरी गर्न धेरै समय लागेन। 32औं मिनटमा जर्जेस मिकाउताड्जेले जर्जियाका लागि बराबरी गरे। 65 मिनटमा आर्दा गुलेरले गोल गर्दै टर्कीलाई पुनः अग्रता दिलाए। टर्कीले इन्जुरी समयको अन्तिमतिर गोल गर्दै जित सुनिश्चित गर्यो। जर्जियाका सबै खेलाडी बराबरी गोल गर्ने प्रयासमा लागेको मौका पारे। काउन्टर अट्याकमा केरेम आख्तुरगोल्लुले टर्कीका लागि तेस्रो गोल गरे।
आईसीसी टी20 विश्वकप क्रिकेटको नवौं संस्करण सुपर 8 चरणमा पुगेको छ। आईसीसी टी20 विश्वकप क्रिकेटमा अब सुपर 8का खेल सुरु हुँदैछन्। समूहगत चरणमा कुल 40 खेल सकिएपछि 12वटा टोली बाहिरिएका छन् भने 8 टोलीले सुपर 8मा स्थान सुरक्षित गरेका छन्। समूहगत चरणको खेल सकिँदासम्म कुनै पनि ब्याट्सम्यानले शतक बनाउन सकेका छैनन्। अन्तिम खेलमा अफगानिस्तान विरुद्ध वेस्ट इन्डिजका निकोलस पुरन 2 रनले शतक बनाउनबाट चुके। अहिलेसम्मका 40 खेलमा 328 छक्का र 334 वटा चौका प्रहार भएका छन्। 4 खेलमा अफगानिस्तानका रहमानुल्लाह गुरबाजले सबैभन्दा बढी 167 रन बनाएका छन्। वेस्ट इन्डिजका निकोलस पुरनले 4 पालीमा कुल 164 रन बनाएका छन्। त्यस्तै सबैभन्दा बढी अफगानिस्तानका फजलहक फारुकीले 12 विकेट लिएका छन्। न्युजिल्यान्डका ट्रेन्ट बोल्ट, वेस्ट इन्डिजका केल हौसेन, दक्षिण अफ्रिकाका एनरिच नोर्जे, बङ्गलादेशका तान्जिम हसन सकिब, वेस्ट इन्डिजका अल्जारी जोसेफ र अस्ट्रेलियाका एडम जाम्पाले 9-9 विकेट लिएका छन्। समूहगत चरणमा रनका आधारमा सबैभन्दा फराकिलो जित वेस्ट इन्डिजले युगान्डा विरुद्ध 134 रनले हराएको खेल नै हो। त्यस्तै कम अन्त्यको नतिजा दक्षिण अफ्रिकासँग नेपालले 1 रनको हार नै हो। अब बुधबारदेखि सुपर 8का खेल सुरु हुनेछ। सुपर 8मा पुगेका 8 टोलीले दुई समूहमा प्रतिस्पर्धा गर्नेछन्। समूह 1मा भारत, अस्ट्रेलिया, अफगानिस्तान र बङ्गलादेश रहेका छन्। समूह 2मा साबिक विजेता इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिज रहेका छन्। समूहको सबैले एक आपसमा एक एक गरी 3 खेल खेलेपछि माथिल्लो 2 स्थानमा रहने दुई टोली सेमी फाइनलमा पुग्नेछन्। सुपर 8को पहिलो खेल अमेरिका र दक्षिण अफ्रिका बीच हुनेछ।
चीनको हान्झाउमा सम्पन्न 19औं एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक विजेता कराते खेलाडी एरिका गुरुङ र शिरीष फाउन्डेसन बीच सम्झौता भएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमबीच फाउन्डेसनले एरिकासँग एक वर्षका लागि सम्झौता गरेको हो। फाउन्डेसनका अध्यक्ष शिरीष गुरुङ र एरिकाले सम्झौता पत्रमा हस्ताक्षर गरे। सम्झौतासँगै एरिकाले एक वर्षसम्म मासिक 15,000 रुपैयाँ खेल सामग्री र प्रदर्शनको आधारमा थप प्रोत्साहन पुरस्कार प्राप्त गर्नेछिन्। पौडीको एक सफल खेलाडीका रूपमा रहेका शिरीष गुरुङको नाममा सन् 2017मा स्थापना फाउन्डेसनसँग जोडिने एरिका तेस्रो खेलाडी हुन्। यसअघि फाउन्डेसनले बोक्सिङकी सुषमा तामाङ र उसुकी निमा घरती मगरसँग सम्झौता गरेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। स्विजरल्यान्ड र जर्मनीको भ्रमण सकेर राष्ट्रपति रामचन्द्र पौडेल आज स्वदेश आउने। जर्मनीको बर्लिनबाट कतारको दोहा हुँदै काठमाडौँ आइपुग्ने।
राप्रपा अध्यक्ष लिङदेनले संसदको रोस्टममै च्याते। भौतिक पूर्वाधार मन्त्रालयको बजेट पुस्तिका सुनवाई नहुने बजेटमाथिको छलफलको कुनै अर्थ नरहेको सांसदहरूको टिप्पणी।
अन्तर्राष्ट्रिय विकास संघ आईडीएफको बैठक काठमाडौँमा सुरु। नेपाल जस्ता अल्प विकसित देशका लागि सहुलियतपूर्ण वित्तीय सहायता महत्त्वपूर्ण हुने प्रधानमन्त्री प्रचण्डको भनाई।
शिक्षामा दलीय राजनीतिकरण अन्त्य गरेर छोड्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रतिबद्धता। 825 शिक्षकले राजनीतिक आबद्धता त्यागेको दावी, सरोकारवालाहरूबाट सहयोगको अपेक्षा।
2 वर्ष अघिसम्म रहेको सिन्डिकेट र कार्टेलिङको सम्झना। कानूनलाई चुनौती दिँदै इन्धनको मूल्य घटेकै दिन बन्द पेट्रोल पम्प सरकारसँगको सहमति मात्रै खुले।
दक्षिणी रुसको अजोभ सहर नजिकै तेल भण्डारण ट्याङ्कीहरूमा ड्रोन आक्रमण, तेल उत्पादन ट्याङ्करहरू आगलागीबाट नष्ट, आक्रमणमा संलग्नता नरहेको युक्रेनको दावी।
र युरो 2024मा पोर्चुगल र टर्कीको विजयी सुरुवात। पोर्चुगलले चेक गणतन्त्रलाई 2-1 गोल अन्तरले हराउँदा नवप्रवेशी जर्जिया टर्कीसँग 2-1 गोल अन्तरले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।